अब अहिले कैलास सिरोहियाको जुन तपाईँको गिरफ्तारको प्रकरण छ, त्यहाँ कहाँनिर आएर जोडियो के प्रेस स्वतन्त्रताको कुरो, होइन?
होइन, उनी के अरे
ऊ पत्रकार हो र? ऊ पत्रकार हो र? ऊ त सञ्चालक हो नि त, होइन?
सञ्चालक हुन् नि त उनी।
एउटा हस्पिटल सञ्चालन गर्ने सञ्चालक डाक्टर हुन्छ? हुँदैन नि।
होइन, तर कैलास सिरोहियालाई त्यहाँ
कैलास सिरोहिया भनेको पत्रकार हो र? ऊ त पत्रकार होइन, ऊ त एउटा मिडिया हाउसको अध्यक्ष हो, होइन? र साँच्चै भन्ने हो भने तपाईँ ऊ एक किसिमको तपाईँको मिडियाको माफिया हो।
होइन, त्यो मिडिया हाउस
आजसम्म माफिया तन्त्र चलाइरहेको। तपाईँलाई नेपालका इतिहासलाई पल्टाएर हेर्नुहोस्, धेरै ठुल्ठुला कम्पनीहरू प्लान गराएको छ यिनीहरूले, होइन? सबैभन्दा पहिला कुरा त तपाईँलाई उसलाई अधिनायक कसले बनायो? यही नेपाली काङ्ग्रेसको पालामा दिएको होइन। एउटै व्यक्तिलाई तपाईँलाई टेलिभिजन इजाजत दिने, त्यही व्यक्तिलाई पत्रकारिताको पनि के अरे तपाईँको पत्रिकाको पनि दिने, त्यही व्यक्तिलाई टिभी टेलिभिजनको पनि दिने, होइन? त्यही व्यक्तिलाई रेडियोको पनि दिने, त्यही एफएमको पनि दिने। सञ्चार क्षेत्र सबै एउटा व्यक्तिलाई जिम्मा लाउन मिल्छ, होइन? अनि एउटा त्यो व्यक्तिले कान्तिपुर मिडियाले तपाईँलाई टिभीमा जे बजाउँछ कान्तिपुर पत्रिकामा त्यही लेख्छ, होइन? त्यही कुरा रेडियोमा बोल्छ, त्यही कुरा एफएममा बोल्छ। अनि तपाईँको एउटा भ्रमहरू झुटोको खेतीहरू गऱ्यो भने पनि जनताले पत्याउन बाध्य भएका थिए। त्यसो हुँदाखेरि एक किसिमको अधिनायकवाद हो कान्तिपुर पत्रिका भनेको हो। नत्र हो भने तपाईँलाई 34 पेज पुगेको कान्तिपुर पत्रिका अहिले दुब्लाएर 3 पेजमा किन आएको छ? उसको हैसियतको कारणले गर्दा, उसको व्यक्तिगत कारणले गर्दा पनि हो, होइन? त्यो भएर कान्तिपुर पत्रिकाको कुरामा यतातिर गरेँ। अर्को तपाईँ अहिले कैलास सिरोहियाको कुरा गर्नुभयो, कैलास सिरोहिया किन पऱ्यो त भित्र भन्ने सन्दर्भमा उसले त नागरिकता दुईटा नागरिकता छ, होइन? त्यो दुईटै नागरिकतालाई तपाईँले छानबिन गर्नुपर्ने जरुरत देखियो। कुरा बुझ्नु भएन? सबभन्दा पहिला कुरो हामीले सिम्पल भाषामा हेर्ने, उनको जन्ममिति छ 2019 सालमा, होइन? नागरिकता बनेछ 2033 सालमा, होइन?
33-34 भन्ने
33-34 आर्थिक वर्ष बनेको छ, होइन? त्यो 19 सालको पनि मङ्सिरमा जन्म छ, 8 महिनामा, होइन? 33 सालमा हेर्दाखेरि तपाईँको 15 वर्ष पनि मान्छे पुगेको हुँदैन, होइन?
34 गर्दाखेरि पुग्दैन
34 गर्दा नि 15 वर्ष पुगेको हुँदैन। 15 वर्ष नपुगेको मान्छेको नागरिकता कसरी बन्यो, एउटा कुरा। अनि अर्को कुरा, नागरिकता यतापट्टि तपाईँलाई उसलाई नागरिकता दिँदै गर्दाखेरि 18 वर्ष भनेर लेखिया छ, होइन? र पछाडि तपाईँलाई कसले त्यो भेरिफाई गरेको, भेरिफाई गर्ने मान्छेको सिग्नेचर पनि छैन, र जारी मिति कहिले त्यो पनि छैन। ए बाबा शङ्कास्पद छैन, छ नि। ल त्यो कुरा पनि छोडिदिउँ, मानिदिउँ। उनले अहिले आधिकारिक नागरिकता भनेर बोकेर हिँडेको नागरिकता, होइन? जुन नागरिकतामा उनले सबै ठाउँमा राखेका छन् क्या, त्यो नागरिकताको नम्बर भएको व्यक्ति अहिले अर्को हो, धनुषाको समथिङ के तेलीको नाममा नागरिकता छ, होइन? भनेपछि ए बाबा मैले तपाईँको एउटा जिल्ला प्रशासन कार्यालय लिएको नागरिकता, मेरो नम्बरको नागरिकता कसैले बोकेर हिँड्यो भने मैले कारबाही उजुरी गर्ने कि नगर्ने, गर्ने नगर्ने भनौँ न, गर्न पाउँछ पाउँदैन। त्यसो हुँदाखेरि कैलास सिरोहियाको यो नागरिकता प्रकरणको जुन केस छ नि, त्यो कारणले गर्दाखेरि यहाँ सबै कुरा बाजिन आएपछि यो कुरा उनीहरूले आफैले गरेर रिट हालेर सर्वोच्चमा रिट हाल्दाखेरि सर्वोच्चले चाहिँ उसलाई पक्राउ पुर्जी जारी गर्नु, उसलाई समातेर कारवाही गर्नु अथवा उसलाई चाहिँ अनुसन्धान गर्नु भनेर तपाईँको अदालतले आदेश दिने। अदालतको आदेशमा तपाईँको देशको तपाईँको राष्ट्र सेवक प्रहरीले उहाँलाई पटक पटक निम्तो गर्दाखेरि उहाँले धम्क्याउने नजानी, अनि उहाँको कार्यालयमा गएर समातेर लिएर जानु परेन। लिएर जाँदाखेरि तपाईँलाई अहिले प्रेस स्वतन्त्रताको हनन भयो भनेर रोइलो मचाउनेहरू यी व्यक्तिहरू पत्रकारिताको खोल ओढेर हिँडेका यी तपाईँका बुवासाहरू हुन्।
भन्नाले व्यक्तिगत मुद्दालाई चाहिँ संस्थासँग जोडियो भने
व्यक्तिगत मुद्दालाई दिशान्तरण गर्नको निमित्त यो तपाईँलाई अहिले यो तपाईँको मोडिरहेको छ क्या। यी पत्रकारको खोल ओढेर देशलाई खोक्रो बनाउनेहरू, माफिया तन्त्र चलाउने माफियाहरू हुन् यिनीहरू।
कसो सर, म यो विषयमा आएन, ठिक छ। यो।